पोखराको पृथ्वी चोक स्थित ट्राफिक कार्यालय अगाडि र यातायात व्यवस्था कार्यालयको पछाडि राखिएका वर्षौंदेखिका यस्ता मोटरसाइकल, स्कुटर र महँगा गाडीहरू समेत लथालिङ्ग अवस्थामा छन्। जिल्ला ट्राफिक कार्यालयका प्रमुख सन्तोष रोकाले नियन्त्रणमा लिएका सवारी साधन सवारी धनी लिन नआएपछि समस्या भएको बताए। उनका अनुसार चोरीका, 5 वर्षदेखि नवीकरण नभएका, दुर्घटनाबाट बढी क्षति भएका, विभिन्न झमेला भएका 367 सवारी साधन छन्। सम्बन्धित सवारी धनीलाई खबर गरे पनि उनीहरू सवारी लिन नआउँदा समस्या भएको उनको भनाइ छ।
दुर्घटना भएपछि धेरै नै टुटफुट भएका सवारीहरू चाहिँ उहाँहरू आफैले नै लिन नआएको र पटक पटक तागेदा गर्दा समेत लिन नआउने र पछि चाहिँ त्यसको नवीकरण गर्न पनि बढी खर्च लाग्ने कारणले होला उहाँहरू आइरहेको अवस्था छैन।
हरेक महिनाको 1 र 15 गते यस्ता सवारी फिर्ता गर्ने तालिका बनाइएको छ, तर अधिकांश सवारी धनी सम्पर्कमै आएका छैनन्। नियन्त्रणमा लिएपछि प्रक्रिया पूरा गरेर नवीकरण गरेर वा जरिवाना गरेपछि मात्र लैजान पाइने नियम छ। तर सवारी साधनको मूल्यभन्दा कर र अन्य शुल्क बढी पर्न जाँदा यस्तो समस्या भएको उनले बताए। निकै पुराना र काम नलाग्ने अवस्थामा पुगिसकेका 94वटा सवारीको लगत सङ्कलन गरी यातायात व्यवस्था कार्यालय पोखरा पठाइएको छ। तर यस्ता निजी सवारी साधनबारे लिलामी वा बेचबिखन गर्ने अधिकार भने यातायात व्यवस्था कार्यालयलाई छैन।
अब यसलाई व्यवस्थापन गर्ने कुरो सम्पूर्ण अधिकार हामीमा छैन र हाम्रो प्रदेश मन्त्रालयमा हामीले यसको डिटेल लेखेर हामीले आवश्यक कारबाहीलाई त्यहाँ पठाएका छौँ। त्यहाँबाट हामीलाई जानकारी प्राप्त भएको छैन।
बेवारिसी सवारी साधनको व्यवस्थापनका लागि भन्सार कार्यालय, यातायात कार्यालय लगायतका सम्बन्धित निकायलाई जानकारी गराइसकिएको छ। यस्ता सवारी साधन व्यवस्थापनका लागि कास्की ट्राफिकले पोखरा महानगरलाई पनि नगुहारेको होइन, तर यी सवारीको व्यवस्थापन गर्न आफ्नो क्षेत्राधिकार बाहिरको कुरा भएको महानगरपालिकाको भनाइ छ।
अब कानुनी रूपमा चाहिँ अब त्यो सङ्घ मातहतको अड्डाले गरेको, अब हामीलाई त्यो जग्गा लिलाम गर्नलाई रिक्वेस्ट त आएको थियो जिल्ला ट्राफिक प्राधिकारलेबाट। अब त्यो हाम्रो अधिकार क्षेत्रभित्र नपरेको र भर्खर यो कन्सर्न मात्रै उठाएको हुनाले अब कुन मोडल त जाने हो भन्ने कुरा पनि अब अन्यलकै अवस्था छ।
खिया लागेर कवाडी अवस्थामा पुगेका यस्ता सवारी साधनले वातावरण प्रदूषणसँगै पोखराको सुन्दरतामा समेत आँच पुर्याइरहेको छ। तर कार्यक्षेत्रको कारण देखाउँदै सम्बन्धित निकाय भने एकले अर्कालाई देखाउँदै तर्किरहँदा यी सवारी साधन कसले व्यवस्थापन गर्ने भन्ने प्रश्न पेचिलो बनेको छ। पोखरावासीहरू छिट्टै नै आवश्यक कानुन बनाएर यस्ता सवारीको उचित व्यवस्थापनको पर्खाइमा छन्। जीवन सुवेदी, पोखरा।